राष्ट्रिय खेलकुद परिषदले 2077 साल माघ 25 गते 10,63,57,781 रुपियाँ रकम स्वीकृत गरी टेन्डर आह्वान मार्फत आयोजनाको जिम्मा काठमाडौँको सुकेधारामा अवस्थित पीएस किरातेश्वर जेबीले पाएको थियो। तर पनि कोरोना भाइरस, बजेट अभाव लगायतका कारण आयोजनाको काम बढ्न सकेको थिएन। आयोजनाको काम 2 वर्षभित्रमा सक्नुपर्ने भए तापनि चौथो पटक म्याद थप हुँदा मात्रै काम सक्ने अवस्थामा पुगेको छ। पछिल्लो समय यो आयोजनाको काममा स्थानीय सरकार, फिदिम नगरपालिकाले समेत निगरानी गर्न थालेपछि आगामी 2083 जेठ अगावै काम सकिने विश्वास गरिएको हो।
2077 सालमा बोलपत्र आह्वान भएर ठेक्का स्वीकृत भएर केही कामहरू पनि भएको थियो र बिचमा निकै लामो समयसम्म काम अवरोध रह्यो। अवरोध भइसके पछाडि फिदिम नगरपालिकाको तर्फबाट ग्राउन्डलाई केही व्यवस्थापन गर्ने र त्यो ग्राउन्डको व्यवस्थापन गरेर फेरि खेलकुदलाई सुचारू गर्ने कामहरू गरिएको थियो र आज धेरै लामो समयपछि फिदिम नगरपालिकाको अत्यन्तै धेरै पहल कदमीका साथ फेरि पुनः कार्यक्रमलाई यसलाई चाहिँ निर्माण कार्य सुरु भएको छ। यो निर्माण कार्य पक्कै पनि अब पूर्णता हुन्छ भन्ने मैले विश्वास लिएको छु।
अहिलेसम्ममा मल्टिपर्पज सपिङ बिल्डिङको काम, रिटर्निङ पर्खालको काम सकिसकेको छ। अब चेन्जिङ रुम सहितको प्याराफिट बिल्डिङ निर्माण, खेल मैदान चप्परी घाँस सहितको सडक लेन स्पिकिङ लगायतका काम बाँकी छ। खेल मैदान निर्माण अलपत्र हुँदा जिल्लामा ठूला खेलकुद प्रतियोगिताहरू हुन नसकेकोमा यो मैदान निर्माण कार्य सम्पन्न भए पश्चात अब सबै प्रतियोगिताहरू सुचारू हुने जिल्ला खेलकुद विकास समितिको भनाइ छ।
यो नबनेको कारणले गर्दा ठुलो ठुलो प्रतियोगिताहरू फागुनन्द गोल्ड कपदेखि पाँच गोल्ड कप लगायत जिल्लाका राष्ट्रपति रनिङ सिलहरू होइन, ठुलो प्रतियोगिताहरू यो ग्राउन्ड नभएर हाम्रो पाँचथर जनता चाहिँ खेलाडीहरू एकदमै पछि परेका छन्। धेरै मान्छेले अहिले चासो लिएको कारणले गर्दाखेरि अहिले काम चाहिँ एकदम राम्ररी भइरहेछ र हामी पनि कस्तो अवस्थामा पुगेको छौँ भने अब काम सम्पन्न गरेर मात्रै कन्ट्र्याक्टरलाई पनि पठाउने तरिकाले काम हामी हेरिरहेको छौँ र त्यसरी नै हामी लाग्नेछौँ भन्ने चाहन्छु र काम सन्तोषजनक काम भइरहेछ।
अहिलेसम्म आयोजनाको काम भौतिक प्रगति 47% र वित्तीय प्रगति 33% रहेको छ। अब थपिएको म्याद जेठ मसान्तमा सकिँदैछ। म्याद सकिनु अगावै काम सक्ने निर्माण व्यवसायीका प्रतिनिधि बताउँछन्।
बजेट चाहिँ अहिले 3 करोड समथिङ छ, छुट्याएको छ असार मसान्तसम्मलाई भन्ने सुन्नमा आएको थियो। अफिसबाट त्यही जानकारी भएको थियो। अब हेरौँ, गर्छौँ। अब हामी 22 जेठसम्म चाहिँ हामी सबै काम सिद्ध्याएर जाने सोच छ।
फिदिम बजारभित्र खेल मैदान अभावको कारण जिल्लाका जिल्ला प्रदेश स्तरीय ठूला प्रतियोगिताहरू समेत फिदिम माविके खेल मैदानमा हुने गरेको छ। ढिलै भए पनि अब यो आयोजनाको काम सकिएको खण्डमा सुविधा सम्पन्न खेल मैदानमा प्रतियोगिताहरू सञ्चालन हुनेछन्, जसले गर्दा आयोजक, खेलाडी, खेलप्रेमी दर्शक, सरकारवाला सम्बद्ध सबैलाई सहज हुने देखिन्छ। इमेज समाचारका लागि पाँचथरबाट जितेन्द्र भण्डारीको रिपोर्ट।